हेलो नमस्ते सबैजना, स्वागत छ ग्रुप नम्बर भ्लगमा। र आज हामी चाहिँ अब घुम्न जान लागेको छु। तपाईँलाई चाहिँ मेरो भ्लगमा देखाउने छु। ल है त, सरप्राइज छ केटाहरू गाइजहरू सबैजनालाई। यहाँ चाहिँ अब यहाँ हाम्रो गोरे सर आउनुभएको छ, दुईजना भएर हामी ट्याक्क लाएर जाँदैछौँ है गाइजहरू।
डुम्रे भन्ने।
ए डुम्रे भन्ज्याङतिर अरे। ल भयो, एकछिन भेटाउन गाइजहरू। ल गाइज, हामी चाहिँ अब उम्रेको पुलमा पनि आइपुगे गाइजहरू। अब हामी यहाँबाट लाग्दैछौँ गाइज, माथि उकालो उकालो लाग्छ भने गाइजहरू देख्न सक्नुहुन्छ उम्रेको पुल देख्न सक्नुहुन्छ है गाइजहरू। माथि खोला देख्न सक्नुहुन्छ। अटो हेर्नु, अटो अटो माथि सम्झनु छ या डेन्जर छ, माथि त पर माथि त बस्छ।
अलिक ठुलै छ क्या।
गाइज, हामी उकालो उकालो चढ्दैछौँ हामी। अब जाँदैछौँ त गाइज है, अहिले एकछिन भेटौँ गाइजहरू। हामी त कता कता आइपुगेर देख्छौँ, कस्तो राम्रो ठाउँ छ, हरियाली चाहिँ। हरियाली छ है। यो चाहिँ पर्वत जाने बाटो है गाइजहरू, पर्वत पनि जान्छ यो बाटो। पर्वत
यहाँबाट
शीतल शीतल छ है, चिसो हावामा। यस्तै हो बाटो हो।
है, थाहा छैन कस्तो त।
चिसो यार, यस्तो हिँड्दा नि यार। यसो घुम्ने काहीँ यसो घुम्नुपर्छ है, यस्तो गर्मीमा यसो डाँडा काँडा यसो गाउँतिर यसो जानु होला, अलिक फ्रेस हुनुपर्छ कहिले काहीँ। अब हामी ओह्रालो लाग्दैछौँ गाइजहरू, देख्न सक्नुहुन्छ कस्तो हरियाली पुरा देख्न सक्नुहुन्छ। मेरो पछाडि छ। म चाहिँ यो ठाउँतिर एकदम फर्स्ट टाइम आएको, यो बाटो नि फर्स्ट टाइम आएको। कस्तो राम्रो लाग्यो, बाटो पनि यस्तो मजाको छ यार, देख्न सक्नुहुन्छ। तपाईँलाई म चाहिँ यस्तो मजाले देखाउँछु है। सबैजनाले यसो सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। त्यसपछि त म ठाउँ ठाउँमा तपाईँलाई चाहिँ म भिडियोहरू ल्याउने छु भ्लगमा। त हरियाली छ कि हेर्न। मेरो भिडियोलाई फुल वाच गरिदिनु होला सबैजनाले, स्किप नगरिकन हेरिदिनु होला। मेरो नयाँ भ्लग हो, सबैजनाले माया गरिदियो भने अलिक माथिसम्म पुग्छ कि भन्ने आशा छ। ए ढुक्कु ढुक्कु ढुक्कु। हामी ओह्रालोबाट हामी अब उकालो लाग्दैछौँ गाइजहरू।
उकालो लाग्दैछ गाइजहरू, हामी उकालो। दामी बनाएको छ यार। राम्रो छ नि त।
धेरै राम्रो भएर त पहिला त
सुनसान क्या नि त, उता रहेछ कि गाउँतिरको भाइब रहेछ त, गाउँतिरै हो पनि बजारबाट माथि उकालो ओह्रालो उकालो ओह्रालो गर्दै हिँड्दैछौँ गाइजहरू हामी। त्यो जङ्गल कस्तो बाक्लो के हो त्यस्तो। ल हाम्रो डेस्टिनेसन पनि आइपुग्यो गाइजहरू। तपाईँहरूलाई म देखाउन चाहन्छु, सरप्राइज छ क्या गाइजहरू, सरप्राइज छ है। बाटो अलिकति अप्ठ्यारो रहेछ त्यहाँ नि त, अलिकति
यहीँ नजिकै मात्रै नत्र त राम्रै थियो।
गाइस देख्न सक्नुहुन्छ है। भयङ्कर अग्लो छ त यार। ल केटा हे गाइजहरू, ल हामी त झर्नामा पनि आएर पनि है फोटो सेसनहरू भइसक्यो है। कस्तो दामी ठाउँ रहेछ, देख्न सक्नुहुन्छ है। यस्तो अग्लो रहेछ कि एकदम। यहाँ चाहिँ पानीको थोपा आइरहेछ यार। देख्न सक्नुहुन्छ यता पनि स्विमिङ पुल छ है, यता स्विमिङ पुल पनि छ है। यहाँ आउनेहरूको लागि चाहिँ स्विमिङ पुल पनि बनाएर राखेको छ है। देख्न सक्नुहुन्छ, कोही स्विमिङ गर्नुहुन्छ चाहनुहुन्छ भने यहाँ चाहिँ स्विमिङ पनि व्यवस्था छ। यो चाहिँ हाम्रो यो हिडन प्लेस हो क्या, यो हिडन झर्ना है यो। तर यो कहाँ छ भन्ने पनि थाहै छैन कि यो। अब साथीले चाहिँ यहाँ आउँदाखेरि चाहिँ यतातिर यता कता गाउँतिर आउँदाखेरि ट्याक्क यो देखेको थियो अरे, अनि त्यही भएर आएको यो ठाउँमा। कस्तो दामी सर्र हावा चलिरहेको छ, शीतल आनन्द फ्रेस है, कस्तो दामी छ क्या। कारागारहरू पनि देख्न सक्नुहुन्छ है, कस्तो उता मन्दिर पनि देखिन्छ है। है त ल त गाइस, म चाहिँ यताबाट जान्छु है, ठ्याक्कै है। क्या छ के एकदम फोटो खिच्ने मान्छेहरूलाई होइन, टिकटक बनाउने मान्छेहरूलाई चाहिँ यहाँ एकदम दामी तरिकाले बनाइदिएछ है यहीँ देख्न सक्नुहुन्छ है। दामी दामी बबाल बबाल देख्न सक्नुहुन्छ है गाइजहरू। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ झरना, दामी झरना। त्यो त धेरै जस्तो थाहै छैन रहेछ कि यहाँ के यो मान्छे देख्दिनँ, बाटो पनि मान्छे देख्दिनँ है। दामी व्यवस्थित तरिकाले बनाएको छ है फोटो ठाउँ त्यहाँबाट पनि छ, यता पनि छ है। ल हामी चाहिँ अब घरतिर लाग्न पर्यो। अब झरना पनि कति हेर्ने है, आनन्द जति हेऱ्यो त्यति हेर्न मन लाग्छ नि गाइजहरू। पानीको कस्तो दामी। ओ ल तपाईँहरू पनि आउन चाहनुहुन्छ भने यो चाहिँ सिर्सीकोटको गुगलमा चाहिँ सिर्सीकोट छहरे खोला झरना देखाएको छ भने हामीले यो ठाउँ त नाम थाहा छैन गाइजहरू, तर गुगलमा हेरेर थाहा भएको हो। ल त आजलाई चाहिँ यहाँबाट जाँदैछु, बाबा है त गाइजहरू, बाटो भेटौँ ल।
अलि बाटा भेटौँ न।
ल त गाइस म चाहिँ घर पनि आइपुगेँ र आजको लागि भ्लग यहीँ इन गर्न चाहन्छु। आज चाहिँ हामी छहरे खोला झरनामा गएको थियौँ। डुम्रेभन्दा अलिकति उतापट्टि पर्दो रहेछ, एकदम ठुलो रहेछ झरना पनि। खासै कोही पनि देखेन आज चाहिँ, एउटा मान्छे पनि देखेन। चाहिँ एकदम राम्रो छ झरना, ठुलो झरना छ। र यो चाहिँ भुम्रेको पुल हुँदै पर्वत जाने बाटोबाट जाँदो रहेछ। ल सबैजना जानु होला, रमाइलो गर्नु होला, राम्रो छ एकदम ठाउँ, चिसो ठाउँ। स्विमिङ खेल्नेलाई चाहिँ स्विमिङ पुल पनि बनाएको रहेछ, एकदम राम्रो छ। फोटो खिच्नको लागि अनि टिकटक बनाउनको लागि एकदम राम्रो छ। सबैजनालाई बाबाई भन्दै ग्रुप नम्बर भ्लगलाई सबैजना माया गरिदिनु होला। ओके बाबाई छ है।